कि हिजोको जस्तै तपाईँको चाहिँ लट्ठी हान्दै अब खेद्ने हो? यो कुराहरूमा चाहिँ तपाईँले चाहिँ यो कुराहरू बोल्नु पर्यो।
अब त्यो तपाईँहरूले खबरदारी गर्नु पर्यो नि त।
त्यो हो, यी फरक छ। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ यति नै सर महानगरपालिका हो, तपाईँको चाहिँ धरानको उपनगरपालिका हो, उहाँ पनि त छ नि, छैन? तपाईँको चाहिँ यति बजीदेखि यति बजी बेचे भनेर तपाईँको चाहिँ हर्क साम्पाङले मेयर हुँदाखेरि पूर्व मेयरले चाहिँ मिलाएर राख्नु भएको थियो त, सक्ने त्यो गर्नु व्यवस्थापन गर्न सक्ने रहेछ नि त। भानुचोकमा अहिले तपाईँको चाहिँ बेलुका 5 बजीदेखि 7 बजीसम्म बेच भनेर अहिले भानुचोकमै बेच्छ। त्यो व्यवस्थापन तपाईँको चाहिँ यहाँ गरिदिनु सक्यो बालेन सरकारले?
अब गर्नु होला नि त।
कसरी गरौँ? हिजो यस्तो अब गर्नु पर्यो, सक्नु होला होइन, गर्नु पर्यो।
अब हो तै नीति निर्माण गर्नको लागिलाई।
हिजो तपाईँ 18,000 तपाईँ सुकुम्बासी, झापामा 18,000 सुकुम्बासीको भोट लिएर आउनु भएको छ उहाँले। म तपाईँहरूलाई घर घर बनाइदिन्छु, यो जग्गा पास गरिदिन्छु भनेर हो। यी कुराहरू छ नि, यी कुरा पुरा गर्न सकेन भने बालेन सरकार।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ खोटाङ जिल्ला श्रम संस्कृति पार्टीको महासचिव धनिराम नाछुङ सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
यो धनिराम नाछुङ भनेको चाहिँ के हजुर? मैले यो सुरु गरेँ यो भनेको नछुङ, नछुङ
नछुङ भनेको चामलिङ भाषामा चाहिँ धामी बिजुवा।
ए धामी, ए बिजुवा हुनुहुन्छ हजुर।
हो,
ए त्यही भएर पो बिजुवा भएर अहिले खोटाङ जिल्ला सोरपटर पारेर आरएन लाएर जिताउनु भयो नि त। तपाईँले छुमन्त्र त हाल्नुभएको त होइन नि?
होइन होइन,
देशभरि घन्टीमय हुँदै गर्दाखेरि खोटाङमा पनि तपाईँहरूले सबैलाई बढाएर दिनुभयो नि त।
सही हो। अब विशेष गरी त हामीले फुमन्तर गरेर, नछुङले फुमन्तर गरेर गर्ने कुरा होइन, तर जनताको मन जित्नु सफल भयौँ। र अब विगतदेखि हामीले गरिआएको जुन कुराहरू थियो त्यो कुरालाई हामीलाई विश्वास मान्नुभयो। त्यो कारणले हामीले खोटाङ जिल्लामा चाहिँ सम्भवतः सबै जनताले हामीलाई विश्वास मानेर जिताउनु भयो।
जिताउनु भयो, तपाईँलाई जिताउनु भयो, तपाईँहरूलाई जिताउनु भयो, जनताले जिताउनु भयो विश्वास मानेर।
एकदम हो,
तर यो कतिपय भन्दा रहेछन् क्या यहाँनिर, खोटाङमा बोखाले सबै पतासा पार्यो, पतासा पार्यो भने बोखा भनेको चाहिँ के हो? यो बोखा भनेको के हो?
यो सही हो।
तपाईँले बोका नै बलिदान गरेर पतासा पारिदिएको हो कि के हो यो बोखा भनेको चाहिँ?
होइन, यो बोखा भनेको एउटा यस्तो मुदुम हो जुन त्यो भाषाले, त्यो चामलिङ भाषामा चाहिँ बोखा भनेको माटो, माटो, माटो है।
ए माटो, ए
अनि अब चुनाव चिन्ह हाम्रो अन्जुलीमा रहेको माटो, तर हामीले प्रचार प्रसार गर्दाखेरि माटो भन्यौँ।
माटो,
तर त्यो एउटा शब्द जुन बोखा भन्ने शब्द छ, त्यो चामलिङ भाषामा बोखा भन्ने शब्दले सबैलाई छुयो के। त्यो एउटा मुदुम हो, त्यो एउटा भाषा हो। त्यो कारणले तपाईँको चाहिँ त्यहाँ भएका सम्पूर्ण खोटाङवासीहरूलाई चाहिँ त्यो बोखाले सबलाई मनमा छुयो। त्यो कारणले जनताले विश्वास मानेर, एउटा माटोलाई विश्वास मानेर होइन, त्यो कारणले नै उहाँहरूले सम्पूर्ण खोटाङवासी आम जनताले देश विदेशमा रहनुभएका, त्यसै गरी तपाईँको चाहिँ सबैले सहयोग गरेर खास अब यो खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीले जितेको भन्दा पनि आम जनताले जितेको, किनभने पहिलो त आफूले आफूलाई विश्वास मानेर भोट दिएको हो होइन, त्यो आफूले आफूलाई जितेको हो।
दिएको
खोटाङ जनता, खोटाङे जनताले यो पालि चाहिँ जितेको छ एकदम।
जितेको छ। तर तपाईँ त विश्वासघाती हुनुहुँदो रहेछ नि त। के मानेर, के कारण मलाई यो भनिरहेको थियो विश्वासघाती?
के कारण, के कारण, के कारण, कारण त्यही त के कारण विश्वासघाती भयो?
जस्तै तपाईँ त एउटा जसपा पार्टीको चाहिँ तपाईँ जिल्ला उपाध्यक्ष होइन त, जिल्ला उपाध्यक्ष।
हो हो हो,
अहिले सबै क्राक क्रुक पारेर चाहिँ एउटा जिल्ला उपाध्यक्ष जस्तो मान्छे भएको मान्छे भएर चाहिँ तपाईँले श्रम संस्कृति पार्टीमा सबै मिसाइदिनु भएछ, सबै सोरपटर पारेर ल्याउनु भएछ। त्यो गरेपछि त एउटा पार्टीलाई धोका भएन र, विश्वासघात भएन र?
होइन,
यो कसरी होइन, कसरी गलत हो?
त्यो होइन, त्यो गलत हो। त्यो कसरी विश्वासघात भयो त?
एउटा जिल्लाको उपाध्यक्ष जस्तो मान्छे भएर तपाईँले अनि यस्तो गर्न मिल्छ त?
मैले तपाईँ सुन्नुहोस् है, हजुर हजुर, होइन, त्यो मिल्छ। किन मिल्छ भन्दा म तपाईँको चाहिँ यो चुनाव आउनुभन्दा अगाडि नै एक त म तपाईँको चाहिँ जिल्ला उपाध्यक्ष हुँदै गर्दा मेरो पार्टीका सम्पूर्ण साथीहरूलाई चाहिँ भनेर नै हिँडेको र हिजोको दिनमा सदाभरि हामी चाहिँ नेताको दास बन्न चाहिँ सक्दैनौँ र नेताको दास बनेको भए यतिखेर म जसपाको चाहिँ एउटा जिल्ला उपाध्यक्ष हुन्थेँ मात्र होइन। जब पनि हामीलाई हिजो तपाईँको चाहिँ पार्टीको नेतृत्वहरूले तपाईँको चाहिँ गलत बाटो हिँडाउनु भयो, गलत बाटो देखाउनु भयो होइन, जहिले तपाईँको चाहिँ मिल्ने अनि तपाईँको छुट्ने होइन, पार्टी एकीकृत गर्ने अनि त्यसपछि फेरि फुट्ने होइन, त्यो चाहिँ सत्ताको निमित्त मात्र चाहिँ नेताहरूले हामीलाई फुटाउने टुटाउने गरे। अब त्यतिखेर कार्यकर्ताहरू चाहिँ सबै फ्रस्ट्रेसनमा गए। फ्रस्ट्रेसनमा गएको कारणले पनि त हामीले वैकल्पिकता सोच्नु पऱ्यो नि त। एउटा के हो भने तपाईँको चाहिँ हामीले राजनीति गर्दै गर्दा मेरो स्वार्थको लागि होइन के, अब त हामीले राजनीति गर्नको निमित्त, जनताको निमित्त, तपाईँको यो देशको निमित्त गर्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले कहाँ देख्यौँ, कहाँ भेट्यौँ भन्दा हर्क साम्पाङ चाहिँ माननीयज्यूले, श्रम पिताले एउटा नेतृत्व गरेको श्रम संस्कृति पार्टीमा देखेको कारणले नै मैले पार्टी परित्याग गरेर तपाईँको चाहिँ जिल्लामा एउटा चाहिँ श्रम संस्कृति पार्टीको एउटा जिम्मेवारी पद लिएर म श्रम संस्कृति पार्टीको जिल्ला सचिव भएको हो।
परित्याग होइन,
म उपाध्यक्ष।
तपाईँले परित्याग होइन, तपाईँले परित्याग होइन, सबै पार्टीलाई नै हिजो तपाईँले अघि भनिसक्नु भएको थियो, कोही पार्टीले यो भन्ने त्यो भन्ने भएन भने फुटाएर लाने त्यो गरेर लाने भन्नुभयो, तर तपाईँले त सबै पार्टीलाई नै लिएर तपाईँले खराब लिएर चाहिँ श्रम संस्कृति पार्टीमा मिसाइदिनु भयो।
यो पछि यो म त धेरै अगाडि आएको, साथीहरू पछि आउनुभयो। किन आउनुभयो भन्दा जिल्लामा चाहिँ तपाईँको चाहिँ हामीले एउटा चाहिँ कार्यकर्ताले भनेको कुरा त नेताले मान्नुपर्छ नि त। कहिले पनि तपाईँको चाहिँ गलत कुराहरू हामी भन्दैनौँ के, र सही कुरा पनि उहाँहरूले हामीलाई चाहिँ जहिले चाहिँ तपाईँको चाहिँ गलत विश्लेषण गरिदिने, अनि गलत विश्लेषण गर्दै गर्दा म तपाईँको चाहिँ एउटा सही बाटोमा हिँडेको मान्छेलाई त गलत बाटो हिँडिस् भन्यो भने हामीले त्यो छोडिदिनुपर्छ क्या। म यही भन्छु, मैले पहिले सानोमा पढ्दाखेरि के भनेको थिएँ भने यदि त कुनै पनि गन्तव्यमा पुगिनस् भने तैँले बाटो चेन्ज गर अथवा तपाईँले बाटो ट्र्याक चेन्ज गर अनि गन्तव्यमा पुग्छस् भन्थ्यो कि। त्यही कुरा हो नि त। तपाईँको चाहिँ मैले हिजो संसद के अरे जसपामा बसिराख्दाखेरि मैले कुनै पनि जनताको आवाज बोल्न सक्दिनँ थिएँ होइन, एउटा म कार्यकर्ताको झोले भएर बसिरहेको थिएँ। तर अहिले कमसेकम म श्रम संस्कृति पार्टीमा आउँदै गएर राष्ट्रिय पार्टी भएँ होइन, हामीले सांसद जिताएर पठाउन सक्यौँ र यो आवाज त तपाईँको चाहिँ जनताको आवाज हामी भोलि बोल्न सक्ने चाहिँ हामीले अवस्थामा पुगेका छौँ। त्यो चाहिँ त्यो हो, त्यो कारणले नै तपाईँको चाहिँ अहिले सबै साथीहरू चाहिँ खोटाङ जिल्लामा एउटा चाहिँ जसपाबाट सबै चाहिँ के हुनुभएको छ त अहिले हामी एक ठाउँमा भएको छौँ। तर मैले आउनुहोस् गर्नुपर्छ, एक यहाँ आएर गर्नुपर्छ, त्यसलाई धोका दिए भनेको होइन। तर त्यहाँको जुन कार्यकर्ताहरूले पार्टीलाई तपाईँको चाहिँ हिजो जुरुक्क उठाएर हिँड्दै गर्दा चाहिँ उहाँ वाह वाह हुने, हामी यो अवस्थामा छौँ, यो अवस्थामा हुँदै गर्दा अब चाहिँ विकल्प के त, विकल्प दिनु पर्यो भन्दा नदिँदै गर्दा तपाईँको चाहिँ म मर्ने बेला अवस्थामा मलाई औषधि देऊ होइन, मलाई बचाऊ भन्दाखेरि बचाउँदैन भने त्यसको विकल्प के त? मैले त विकल्प खोज्नु पऱ्यो नि त
ए भनेपछि भोलि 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 त्यसो भएदेखि भोलि श्रम संस्कृति पार्टीले पनि तपाईँहरूलाई त्यो गर्न सकेन भने छोडेर जानुहुन्छ।
होइन। त्यो यस्तो यस्तो त्यो चाहिँ समय परिस्थिति अनुसार हुन्छ। सुन्नुहोस् है, श्रम संस्कृति पार्टीको अहिले पनि श्रम पिता अनि त्यो हुँदैन, त्यो हुँदैन, ग्यारेन्टी छ।
तपाईँ अर्को पार्टी छोडेर चाहिँ यता आउने मान्छेले भोलि गएर श्रम संस्कृति पार्टी पनि छोड्न सक्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
म तपाईँलाई ग्यारेन्टी दिन्छु। के ग्यारेन्टी दिन्छु भने हिजो हामीले उपेन्द्र यादवले तपाईँको चाहिँ एउटा पहिचानको मुद्दा लडेर उठेको मान्छे मध्य प्रदेश उहाँले के बनाउनु भयो त? बनाउनु सक्नुभयो नि त। अझ अशोक राईले तपाईँको चाहिँ यही मुद्दा लिएर अहिले आएको हो नि त। तर उहाँहरूले चाहिँ त्यो हाम्रो कार्यकर्ताको चाहिँ के गरिदिनु सक्नु भएन त, आवाज बोलिदिनु सक्नु भएन के, पहिलो कुरा यो हो। र म यो अर्को यो पनि भन्न चाहन्छु, श्रमपिता हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले पनि भोलिको दिनमा होइन जनताले जुन विश्वास दिएको छ, भोलि जनतालाई यो विश्वास दिलाउन सकेन भने त हामी छोड्न सक्छौँ नि त। हामी जनताको निमित्त जहिले पनि बोल्ने मान्छे हो के, बुझ्नु भने यो देशको निमित्त, यो देशको निमित्त, यो तपाईँको चाहिँ यो माटोको निमित्त लड्ने मान्छे हो हामी होइन।
जसपामा बसेर तपाईँले कतिवटा चुनावमा चाहिँ तपाईँले भोट माग्नु ल भनिदिनुहोस् त,
तपाईँको चाहिँ के
कतिवटा चुनावमा जसपामा बस्दै गर्दाखेरि कतिवटा चुनावमा भोट माग्नुभयो? 84को त माग्नुभयो, 79को माग्नुभयो, के भनेर माग्नुभयो ल भन्नुहोस् त?
मागे होइन, हामीले त्यही त भने त, मैले हाम्रो मुद्दा थियो नि त
अहिले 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 तपाईँ श्रम शक्ति पार्टीमा आएर पनि त्यही भनेर चुनाव माग्दै हुनुहुन्छ।
सर, त्यो होइन, गलत छ के। मैले भने त तपाईँलाई हिजो पहिचानको लागि लड्दै गर्दा होइन, पहिचानको लागि हामी लडेको होइन, हो कि होइन?
अवश्य।
अहिले तपाईँको चाहिँ पहिचानको लागि भन्दा यो देशको निमित्तको लागि लड्दैछौँ के, यो देशको माटोको निमित्त लड्दैछौँ होइन। त्यो भएको कारणले हामीले हरेक कुरामा चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा हामीले गरेको कुराहरू त्यो छ के। हिजोको त्यो माग्यो जनताको, फेरि मैले अहिले पनि भने म तपाईँको जनताको निमित्त हिजो घर दैलोमा कार्यक्रम गर्दै गर्दा, घर दैलोमा भोट माग्दै गर्दा हिजो हामीले जे बोलेको थियौँ नि त्यो नपुगाएर नपुगेकै कारणले तपाईँको चाहिँ हिजो जनतालाई चाहिँ त्यो आवाज हामीले पुऱ्याउँदै गर्दा त्यो नेताले नपुऱ्याएका कारणले गर्दा हामीले छोड्नुपर्ने बाध्यता हो क्या।
तपाईँ नि एउटा त्यति ठुलो दल, त्यो पनि राष्ट्रिय दलै भनौँ होइन भएको थियो जुन उपेन्द्र यादवको पार्टी होइन, यति लामो समयदेखि राष्ट्रिय दल भएर धेरै मन्त्रीहरू पनि बने होइन, बनाउनु भयो तपाईँहरूले। गर्दै आएको पार्टी तपाईँको यति लामो तपाईँको राजनीतिक नलेज पनि छ, अनुभव पनि छ।
एकदम।
हुँदै गर्दाखेरि तपाईँकै जिल्ला खोटाङले जित्यो, भोजपुरमा जित्यो, तपाईँकै जिल्ला छिमेकी उदयपुरले जित्न सकेन, ओखलढुङ्गाले जित्न सकेन तपाईँको पार्टीले। यसमा चाहिँ किन कमजोरी आयो?
यस्तो छ तपाईँको चाहिँ पहिलो कुरा चुनाव जित्नको
तपाईँ छिमेकी जिल्लाको भएको नाताले त्यति पनि तपाईँले गर्न सक्नु भएन?
होइन, हामीले गरेको हो। पहिलो कुरा त अब सबै
के गर्नुभयो? जिताउनु भएन त? घन्टीले घन्टीले पत्ता पार्दै कसो भएर तपाईँहरूको जिल्लामा चाहिँ संस्कृति पार्टीको जे होस् हर्क साम्पाङज्यूको जन्मथलो भएको कारणले गर्दाखेरि जितेर तपाईँहरूले यतिको नाक फुलाएर हिँड्न सक्नुभएको छ।
सही हो, त्यो होइन हो। अब तपाईँलाई यो प्रश्नको उत्तर चाहिँ यो हो। पहिलो चाहिँ खोटाङ जिल्लाको जनता, भोजपुर जिल्लाको जनता र सुनसरी जिल्लाको जनतालाई चाहिँ म मुरी मुरी धन्यवाद दिन्छु। यो माटो छोएर उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। परिवर्तन चाहनु भएकोले उहाँहरूले परिवर्तन गर्नुभयो। यो मैले जितेको, अहिले पनि मैले होइन, मैले जितेको होइन र मेरो पार्टीले जितेको होइन, यो जितेको भनेको चाहिँ ओखलढुङ्गा चाहिँ खोटाङ जिल्लाको चाहिँ जनताले जितेको हो, भोजपुर जिल्लाको जनताले जितेको हो र तपाईँको चाहिँ सुनसरी जिल्लाको जनताले जितेको हो। तपाईँ यसकी यदि तपाईँको चाहिँ ओखलढुङ्गाको जनताले संस्कृति पार्टीलाई नबुझेर होइन, उदयपुरको चाहिँ नबुझेर होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ विश्वासघाती जनता रहेछ।
कसरी विश्वास जनतालाई तपाईँले त्यसो भन्ने?
यो तपाईँको सुन्नु हो होइन, म भन्छु किन किन यस्तो यस्तो छ।
जनताले तपाईँले जनताको मनोभावना बुझ्न सक्नु भएन, विश्वास जित्न सक्नु भएन, अनि जनतालाई विश्वासघाती भन्ने तपाईँ
अब तपाईँको यस्तो हामीले त बारम्बार सुन्नु सुन्नु होइन, यस्तो मैले के भन्छु भने किन हो भने भन्नुहोस् न, किन भन्नुहोस् न हो।
किन हो त? किन हो त? ल भनिदिनुहोस् न।
अब तपाईँ म छातीमा हात राखेर के बोल्न सक्छु भने नि, संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ यो देशभक्ति हो, म बोल्न सक्छु। अहिले तपाईँको चाहिँ रासोपाको
यो चाहिँ तपाईँले छातीमा हात राखेर भन्नुभयो।
चाहिँ सभापतिको विषयमा बोल्न सक्नुहुन्छ? मैले बोल्छु होइन होइन, त्यो होइन होइन, म त हिजो त उपेर होइन, मैले बोलेँ, सुन्नु सुन्नु होइन,
हिजो उपेन्द्र यादव पनि यो देशको देशभक्त उपेन्द्र यादव हो, हामीको मुद्दा उठाउने, यो जातिको मुद्दा उठाउने, हाम्रो एजेन्डा उठाउने ऊ हो भनेर हिँड्नु भएको थियो,
ऊ उठाएको होइन त, उठाएको हो नि त, उठाएको हो नि त, गरेको हो नि त, हो नि हो होइन।
हो हो भनेर हिँड्नु भएको नि त, तपाईँ पनि भनेर हिँड्नु भएको नि त।
मैले भने त उहाँले जुन कुरा पनि उहाँहरूले पुर्याउन सक्नु भएन भने मैले अहिले पनि भन्दैछु, जुन अहिले जनताको विश्वास हामीले दिइरहेका छौँ, यो चाहिँ माटोको निमित्त होइन, यो माटोको निमित्त, यो देशको निमित्त चाहिँ हर्क साम्पाङ चाहिँ हाम्रो श्रम पिताज्यूले होइन, अध्यक्षज्यूले के बोल्नु भएको छ त, एमसिजी नो एमसिजी भनेर एक्लै पनि हिजो भानुचोकमा लड्दै गर्दा नि र काम गरेर गफ गरेर होइन, काम गरेर अहिले पनि म चुनौती के दिन सक्छु भने विभिन्न पार्टीका साथीहरूलाई तिम्रो नेतृत्व होइन, तिम्रो नेतृत्व चाहिँ मेरो यस्तो राम्रो छ, म यस्तो गरेको छ मेरो पार्टीको अध्यक्षले भनेर छातीमा हात राखेर बोल्न सक्छ? सक्दैन। तर म सक्छु, किनभने उहाँले काम गर्नुभएको छ होइन। अहिले तपाईँको चाहिँ म खोटाङ जिल्लामा अहिले तपाईँको चाहिँ चुनाव सकेर सबै रुवावासी छ होइन, अन्य पार्टीको साथीहरू कोही चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ त्यो पार्टीभित्रै तपाईँको चाहिँ वाद विवादहरू आएको देख्छौँ। तर हाम्रो संस्कृति पार्टीले खोटाङ जिल्लामा अहिले पनि चुनाव सकेको भोलिपल्टदेखि हामी श्रम गरेको छौँ, हावाहुरीले उडाएको घरको छाना चाहिँ हामी टालेर हिँडेको छौँ होइन। हामीले जे सक्छौँ, मैले बोलेको थिएँ, हाम्रो चाहिँ संस्कृति पार्टी जिल्लाले के बोलेको थियो भने हामी तपाईँको चाहिँ श्रमबाट के सहयोग गर्न सक्छौँ हामी गर्छौँ भनेका छौँ। हेर्नुहोस्, तपाईँको चाहिँ आँधीहुरी चलेको बेला जनताको घर पुगेका छौँ, कसैको पार्टी भनेको छैन होइन, कुनै चाहिँ तपाईँको चाहिँ जाति भनेको छैन, कसै धर्म भनेको छैन, जो पीडित छ होइन, जो चाहिँ तपाईँ चाहिँ समस्यामा परेको छ उहाँको घर आँगनमा होइन, दलानमा गएर हामीले उहाँहरूको चाहिँ जुन अहिले आपतकालीनमा जुन समस्या छ त्यो समाधान गर्ने हामीले कोसिस गरेका छौँ। हेर्नु भएको छ छैन? त्यो यो कुराहरू चाहिँ तपाईँको चाहिँ के हो भने यो जुन अहिले हाम्रो श्रद्धेय चाहिँ श्रम पिताज्यूले लिएको जुन नीति चाहिँ छ त्यो नीतिको कारणले अहिले हामी बोलिरहेछौँ क्या, उयो सही नीति ल्याउनु भएको छ होइन, श्रम गरेर देश बन्छ भनेर। भोलि होइन हाम्रो विरुद्धमा तपाईँको चाहिँ यो कुराहरूलाई चाहिँ उहाँले पनि चाहिँ छोडिदिनु भने हामी त भोलि फेरि वैकल्पिक सोचेर जानुपर्छ, पर्दैन यो कुरा
उहाँले छोड्नुहुन्छ कि तपाईँहरूलाई छोड्नुहुन्छ?
होइन। होइन, अब यस्तो यस्तो सरी, त्यो तपाईँ गलत, त्यो गलत हो क्या, हामी कहिले पनि छोड्दैनौँ।
तपाईँ त बानी परिसकेको मान्छे।
सुन्नुहोस् है, मुद्दा जहिलेसम्म तपाईँको चाहिँ ताजा रहन्छ, मुद्दा जसले बोकेर हिँड्छ उसको विरुद्धमा के अरे उसको साथमा हामी सधैँ रहन्छौँ। जसले मुद्दा छोड्छ नि अनि उसको विरुद्धमा हामी लाग्छौँ। अहिले मैले भन्दैछु, श्रम पिताज्यूले जुन श्रम गरेर यो देश बन्छ होइन, विदेशीको चाहिँ दलाली हुनु हुँदैन होइन, तपाईँको चाहिँ आत्मनिर्भरता हुनुपर्छ भनेर जुन बोल्नु भएको छ नि, यो भोलि उहाँले अहिले पनि बोलिराख्नु भएको छ, म माननीय होइन, होइन, म माननीय होइन, एउटा जनताले तपाईँले चुनिदिनु भयो, तर म अभियन्ता हो, म सदाभरि अभियन्ता, म अभियान गरिराखेकै हुन्छु, म गर्छु, सधैँभरि जनताको साथमा हुन्छु। जुन मेरो सास रहन्जेल भन्नुभएको छ नि, एक थोपा रगत रहन्जेल चाहिँ भन्नुभएको छ नि, त्यो सदाभर हाम्रो साथ रहनेछ।
अब यो भन्दै गर्दाखेरि नि अब तपाईँहरूले जिताएर पठाउनु भयो, प्रत्यक्ष 3टा सिटदेखि लिएर समानुपातिबाट 4वटा सिट, चौथो पाँचौँ दलमा पुगे भएको अवस्था छ। अब दुई तिहाईको सरकार बन्दैछ, लगभग दुई तिहाईको नजिक भनौँ होइन, सरकार बन्दैछ, बहुमतको सरकार बन्दैछ। अब तपाईँहरूको दल अब प्रतिपक्षको भूमिकामा रहनेछ।
एकदम।
अबको यो सरकारलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? राजसभा सरकारलाई भन्दा नि बालेन सरकार भनौँ होइन, बालेनको नेतृत्वमा सरकार बन्दैछ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब
उहाँहरूको काम चाहिँ कस्तो तरिकाले गर्दै हुन्थ्यो र तपाईँहरूको पार्टीले पनि साथ सपोर्ट दिन्थ्यो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त यो देशको निम्त बोलिदिनु पर्यो है। अहिले हामी देख्छौँ यो मेरो नेपाल भन्ने, म भोलि बिहान उठ्दाखेरि अर्कै देशको पो हुने हो कि, खोक्रो छ के नेपाल, यो देश अहिले खोक्रो छ। विदेशीको जुन हस्तक्षेपहरू आइरहेको हामी देख्छौँ। हिजो तपाईँ अमेरिकी सेना आउनुभयो होइन, तपाईँको चाहिँ चुनाव सकिने बित्तिकै चाहिँ अमेरिकी सेनाहरू आउनुभयो होइन, निकै ठुलो पदकै मान्छेहरू आउनुभयो होइन।
होइन, त्यो त हिजो पनि आएकै हेरे त्यो भनिराखेको छन्। अब त्यो सेनाकै अब उसबाटै आएको, आधिकारिक रूपमै आएको थियो। हिजो पनि उहाँहरू लगभग 10 वर्षदेखि नै उहाँहरू आउने, यो सेना दिवसमा पार्टिसिपेट गर्ने र उहाँहरू पनि नेपालदेखि पनि अन्य देशमा जाने थियो अरे भनिराख्नु भएको छ उहाँहरूले।
तर तिनवटा सेना हुन्छ कि, विशेष सेना, थल सेना र जल सेना भन्ने। अहिले चाहिँ विशेष सेना आएको। विशेष सेना त तपाईँको त एकदम तपाईँको, म पनि पहिले आर्मी भएको कारणले अहिले पनि म के भन्न चाहन्छु भने योभन्दा अगाडि त्यसरी परेड कहिले पनि खेलेको थिएन के, खेलेको थियो त।
थिएन।
आउने विशेष सेना त के गर्छ त, उहाँहरूले नेपाली सेनाले देखाएको कौशल होइन होइन
यो सिधै होइन, किन कुरा घुमाइ भन्नुहुन्छ, घुमाइरहनुहुन्छ, सिधै भनिदिनुहोस् न। बालेन सरकारले अब अमेरिकी सेना ल्याउँछ भन्न खोज्नुभएको तपाईँले,
होइन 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 त्यो होइन, त्यो चाहिँ खबरदारी होइन। यो यी कुराहरूमा चाहिँ उहाँले चाहिँ एमसिसी सुन्नु हुँदैन।
अनि किन कुरो घुमाइबस्नुहुन्छ? सिधा भन्नुहोस् न, सिधा पर सिधा दिनुहोस् न।
एमसिसीको मैले अहिले पनि भने एमसिसीको विरुद्धमा बोल्नु पर्यो, यो देशको निमित्त बाले होइन।
एमसिसी त हिजै पास भएको हो नि त, हिजोकै दलले पास, तपाईँहरूकै दलले, तपाईँहरूकै पार्टी अध्यक्षले पास गरेको होइन तत्कालीन
कसले भन्यो? होइन, तत्कालीन होइन होइन, हाम्रो सरकार त्यतिखेर थिएन, होइन, हाम्रो त त्यतिखेर नै विरोध गरेकै थियो त।
थिएन त, तर सपोर्ट त गरेको हो नि त। विरोध बाहिर विरोध गरेको जस्तो गर्ने, बाहिर चाहिँ कार्यकर्ता उठाउने, भित्र गएर साइन गर्ने।
त्यो होइन, हाम्रो सरकारले त्यतिखेर उनी साइनै गरेको छैन, त्यो हेर्दा हुन्छ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने त्यतिखेर त अहिलेको हाम्रो चाहिँ यतिखेर संस्कृति पार्टीको अध्यक्ष चाहिँ उता सडकमा उभिनु भएको थियो नि त एमसिसीको विरुद्ध होइन, नो एमसिसी भन्नुभएको थियो नि त, हो नि त।
हो,
त्यतिखेर त चाहिँ हाम्रो पार्टी त जम्मा तपाईँको चाहिँ संस्कृति पार्टी दर्ता भएको समथिङ 3-4 महिना भयो थिएन नि त।
त्यति बेला त दर्तै भएको थिएन, त्यति बेला त श्रमदान गरिराख्नु भएको अवस्था छ।
अनि अब तपाईँको चाहिँ पार्टी भन्नु भएन क्या, त्यो पहिलेको पार्टी भन्नु त्यो छोडिदिनुहोस् होइन।
ए
अहिले त संसदीय पार्टी हो नि त हो। त्यसरी तपाईँहरूले भन्नु पऱ्यो क्या, तपाईँको पार्टी तपाईँको पार्टी भन्नुहुन्छ।
होइन, हिजोको मैले तत्कालीन भनेको छु नि त, हिजोको भनेको छु नि त, अहिलेको होइन नि त।
होइन, तत्काल त तपाईँको मैले भने हामी विरुद्धमै थियौँ, अहिले पनि हामीले पनि त्यतिखेर आवाज उठाएकै हो होइन, एउटा सडकमा गएकै पनि हो होइन, त्यो एउटा छ।
त्यति बेला
र अर्को तपाईँको चाहिँ बालेन सरकारले के गरिदियोस् भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ भ्रष्टाचार विरुद्ध होइन, भ्रष्टाचार अन्त्यको निमित्त लडिदिनु पर्यो होइन। अनि तपाईँको चाहिँ अर्को एमसिसीको विरुद्धमा उहाँहरूले बोलिदिनु पर्यो होइन होइन। अब तपाईँको चाहिँ त्यो गरिसकेपछि तपाईँको चाहिँ अब विभिन्न तपाईँको चाहिँ जस्तै इन्डिया चाइनाको चाहिँ बोर्डरहरूमा छ नि हाम्रो चाहिँ एउटा चाहिँ सिमानाको विरुद्धमा बोलिदिनु पर्यो होइन। सिमानामा चाहिँ त हामीले चाहिँ अब के गर्नु पर्यो त, कोर्न सक्नु पर्यो। हिजोको मिचाइ
बोलिदिनु पर्यो कि कडाइ तरिकाले काम गरिदिनु पर्यो।
गराइ त पर्यो, त्यो मैले भन्दै त त्यो हिजो होइन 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 मैले भने हो हो हो।
अब त काम गर्ने ठाउँमा हुनुहुन्छ, बोल्ने त तपाईँहरूले आवाज उठाउने, तपाईँहरूको पार्टीले आवाज उठाउने, उहाँहरू त काम गर्ने ठाउँमा हुनुहुन्छ।
अब त्यो
उहाँले अहिलेको दुई तिहाईको सरकारले चाह्यो भने सिमानामा काँडे तार लाउन सक्छ, वाल लाउन सक्छ।
हो, अब मैले त्यही कुरामा आउँदैछु। उहाँ बोलिदिनु पर्यो र काम गरिदिनु पर्यो। के त भन्दा हिजोदेखि हामीले जुन भारतीय चाहिँ तपाईँको चाहिँ जुन दादागिरीहरूबाट सहिरहेका छौँ होइन, उहाँहरूले त्यो सीमा मिच्दै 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 आज बिहान तपाईँको चाहिँ नेपालमा सुतेको मान्छे भोलिपल्ट भारतमा भएको इतिहासहरू पाउँछौँ। यी कुराहरूमा चाहिँ उहाँहरूले सिमाना चाहिँ के गरिदिनु पर्छ, रक्षा गरिदिनु पर्यो है। र त्यो गर्दै गर्दा अब नेपालमा त तपाईँको चाहिँ दिनदुखी होइन, तपाईँको चाहिँ अर्को कुरो तपाईँको चाहिँ जुन निम्न स्तरको चाहिँ आवाजहरू, निम्न स्तरको मान्छेहरूको आवाज बोलिदिनु पर्यो, जनताको चाहिँ आवाज बोलिदिनु पर्यो होइन। होइन, यो कुराहरू चाहिँ र जनताले जे समस्या छ त्यो समस्याको समाधान गरिदिनु पर्यो। यी कुराहरू गरिदियो भने र अहिले विभिन्न हिजो हामीले त आरोप लगाएको छौँ र वास्तविक कुरा पनि हो होइन, ठुला दल भनाउँदाहरूले भ्रष्टाचार गर्यो र विकासमा पनि त ढिलासुस्ती गर्यो भन्ने कुराहरू छ।
हो,
यी कुराहरू के कारणले चाहिँ ढिलो सुस्ती भयो, यी कुराहरूमा अनि उहाँहरूले कारण खुलाएर उहाँहरूले त्यो ठेकदार अथवा चाहिँ सरकारबाट हो या ठेकदारबाट हो या नेताबाट केबाट कमी कमजोरी भएको छ ती कुराहरू पनि एक्सन ल्याइदिएर अलिक चाँडोभन्दा चाँडो कामहरू गरिदियो भने चाहिँ यो गरिदियोस् भन्न चाहन्छु म एकदम।
गरिदियो भने चाहिँ तपाईँ उहाँलाई साथ सपोर्ट दिनुहुन्छ, उहाँलाई साथ सपोर्ट दिनुहुन्छ।
अनि शिक्षा स्वास्थ्य होइन, रोजगारी चाहिँ नेपालमा सिर्जना गरिदिनु पर्यो।
उहाँले त भनिसक्नु भएको छ, बालेन शाहले त हिजो तपाईँको चाहिँ जब उहाँको पहिलो आमसभा गर्दै भन्नुभएको छ, पैसा नहुनेले पनि पढ्न पाउनु पर्यो, पैसा नहुनेले पनि शिक्षा पाउनु पर्यो, पैसा नहुनेले पनि उपचार पाउनु पर्यो। र हिजो 10 वर्ष 15 वर्ष लाएर पनि नबनेको बाटोहरू, 2 वर्ष लाएर पनि नबनेको बाटोहरू त्यो 1.5 वर्ष 2 वर्षमा त्यो बनिनु पर्यो भन्नुभएको छ। ती नबनाउनेहरूलाई रुखमा बाँधेर भए पनि हामी गराउँछौँ भन्नुभएको छ।
हो, अब त्यो बोलेर मात्र भएन कि गरिदिनु पऱ्यो क्या, त्यही त हाम्रो बोलिदिनु पऱ्यो।
अब गर्ने ठाउँमा पुग्नुपर्छ, गर्नु होला नि त।
अब हो, अब हाम्रो मागै हो क्या, हिजो बोल्नुभयो अब अहिले ठाउँमा पुग्नु भएको छ, गरिदिनुहोस्।
तपाईँलाई के लाग्छ, गर्नुहुन्छ जस्तो लाग्छ?
अब तपाईँको चाहिँ दुई तिहाई सरकार पुग्राउनु भएको छ होइन, आशा छ गर्नुहुन्छ, विश्वास।
विश्वास हुनुहुन्छ। उहाँले गर्नुभयो भनेदेखि तपाईँ कम्मर कसेर सपोर्ट गर्न जान्छ उहाँलाई।
यदि गर्नु भएन भने हामी एकदम हामी छौँ, किन गर्ने मान्छेलाई त चाहिँ हामी सपोर्ट गर्नु परेन, नगर्नेको विरुद्धमा लाग्ने त
अर्को पालि उहाँले त्यो काम गर्नु भने अर्को पालि रासोपालाई भोट दिनुहुन्छ तपाईँ।
होइन। गऱ्यो भने त किन नदिने, गर्नेलाई दिने हो नि त सपोर्ट होइन।
ए भनेपछि
होइन, तपाईँको चाहिँ हामी के भनेको छु त मैले, राष्ट्रघात सम्झौता गर्नु भएन, राष्ट्रघाती सम्झौता गर्नु भएन। यदि यो सम्झौता गर्नु भने हामी भोलि सडकमा निस्कन्छौँ होइन। हाम्रो सदनमा चाहिँ 7 जना सांसद जानुभएको छ, सदनमा चाहिँ यो कुरा उठ्छ, सडकमा उठ्छ, जनता हामी सडकमा ल्याउँछौँ होइन। यदि तपाईँको चाहिँ अर्को कुरो रोजगारी सिर्जना गरिदिनु पर्यो होइन, शिक्षामा सुधार ल्याइदिनु पर्यो। हाम्रो त चाहिँ नीतिमै छ, 3 दिन पढ्ने हो, 4 दिन प्र्याक्टिकल गर्ने हो होइन। यी कुराहरूमा चाहिँ तपाईँको चाहिँ समझदारी उहाँहरूले गर्नुहुन्छ भने हामी सपोर्ट गर्छौँ त।
त्यो गर्यो भनेदेखि
आखिरी मुद्दा सुन्नुहोस् न, उठाएको मुद्दामा उहाँहरूले गरिदिनु भयो भने त सपोर्ट होइन त सर होइन। कालोलाई कालै भनिदियो भने त हामी अनि होइन त्यो सेतो भन्नु मिल्छ त सर, तर त्यो कालोलाई चाहिँ सेतो भन्यो भने चाहिँ हामी चाहिँ अब सशक्त मात्रामा चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ के।
त्यो भन्न मिलेन। भनेपछि त्यो गरिदियो भनेदेखि धनीराम चाहिँ भोलि गएर रासोपामा भोट हाल्न तयार, भोट हाल्न तयार, सपोर्ट गर्न।
रासोपा होइन, रासोपा होइन के, संसदीय पार्टी होइन, रासोपा होइन, संसदीय पार्टीले सहयोग गर्छ होइन।
होइन, अघि तपाईँले भन्नुभएको थियो नि उहाँलाई सपोर्ट गर्छु भन्नुभएको थियो नि त,
सपोर्ट भने त सर त्यो त भोट लाएर मात्र सपोर्ट हुँदैन नि त।
किन हुँदैन? त्यही भोट लाएर दुई तिहाईको मत दिएको, भोट लाएर होइन, तपाईँहरूलाई भोट दिएको भए त तपाईँहरूको पनि त आउँथ्यो बहुमत जान्थ्यो।
जाइज सुन्नु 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 यस्तो यस्तो जाइज सुन्नु हो होइन होइन सुन्नु न, जायज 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 कुरामा नि सुन्नुहोस् है, सुन्नुहोस् है, त्यसो भए म त राई हो होइन, जायज कुरा गर भने म नेवार हुन्छु, नेवार भइहाल्छु त, त्यो होइन। सुन्नुहोस् है मेरो कुरा, मैले भन्नु खोजेँ त्यो कुरा हो कि जस्तै उहाँले हाम्रो र उहाँहरूको मुद्दा एजेन्डा मिल्यो भने होइन, एजेन्डा चाहिँ पास भयो भने, एजेन्डा सही भयो भने अनि उहाँलाई चाहिँ विरोध गर्नु मिल्यो त। अहिले हर्क साम्पाङलाई चाहिँ विरोध गरे जस्तो चाहिँ गर्नुभयो त।
मिलेन।
हर्क साम्पाङले धरानमा चाहिँ तपाईँको चाहिँ 42 किलोमिटरबाट तपाईँको चाहिँ 58 दिनमा लिएर के अरे 98 दिनमा लिएर पानी खुवाएको छ होइन भन्ने, अनि गएर पाइप काट्ने विरोधीहरू, ती विरोधीहरू हुन्। तर हाम्रो सरकार, हाम्रो पार्टीले त्यसो गर्दैन। सही सत्य उहाँले अहिले पनि भने यो हामीले बोलेको कुराहरू उहाँहरूले गर्नु भने त हामीले त्यही गर्नु खोजेको छौँ त, अनि उहाँलाई हामी सपोर्ट गर्छौँ, त्यही त्यो कारणले चाहिँ सपोर्ट गर्छौँ भने म राजसभामा गइहाल्छु भन्नु खोजे होइन। फेरि यो त गलत बुझाइ चाहिँ होइन, त्यस्तो हुँदैन।
जाँदा चाहिँ काम गरिदियो भने जाँदा के फरक पऱ्यो र? काम गरिदियो भने 100वटा दल किन चाहियो?
धेरैवटा छ नि त सर हाम्रो एजेन्डा।
एउटै दलमा एकै ठाउँ बसेर काम गर्दा भइहाल्यो नि त।
सुन्नु सुन्नु होइन सुन्नुहोस् न, भोलि तपाईँको चाहिँ तपाईँ एउटै मात्र एजेन्डा पुरा गरेर म गइहाल्ने होइन, यो त धेरै कुराहरू छ नि त।
अनि
मैले अघि भने होइन, धेरैहरू कुराहरू छन्, पार्टीगतको कुराहरू छन्, भोलि तपाईँको पार्टीले पार्टीलाई सहयोग गर्ने भन्ने एक ठाउँमा छ, तर त्यो हाम्रो मुद्दा, हामीले जुन उठाएको मुद्दा होइन, हाम्रो एजेन्डाहरू उहाँहरूले चाहिँ सपोर्ट गर्यो भने हाम्रो पार्टीले सपोर्ट गर्छ भन्नु मात्र खोज्या त्यो कुरा।
तपाईँको एजेन्डा चाहिँ के होला भनिदिनुहोस् न, तपाईँहरूको एजेन्डा ल भनिदिनुहोस् न।
अब एजेन्डाहरू धेरै छ।
हाम्रो एजेन्डा, हाम्रो पार्टीको एजेन्डा भनिराख्नु भएको छ तपाईँले, बार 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 भन्नुभएको छ।
अहिले त्यत्रो भने त मैले शिक्षामा सुधार हुनु पर्यो होइन, मैले भने
त्यो त अघि भने नि, बालेन शाहले पनि त्यही भन्नुभएको छ,
खै एजेन्डामा त त्यो देखिएन, उहाँले बोल्नु भएको मात्र हो कि हो, बोल त्यही त भने त हो बोल्नु भएको हो।
बोल्नुभएको बोलेपछि त गर्नु होला नि त। अब प्रधानमन्त्रीले बोलेपछि नगर्ने त, त्यो पनि जनताको पनि नि, त्यो पनि युवा, तपाईँहरू जस्तो युवा
खै योभन्दा अगाडिकोलाई यो सुन्नु सुन्नु सुन्नुहोस् न, योभन्दा अगाडिकोले चाहिँ धेरै बोलेको थियो त घर घरमा होइन। त्यसै केपी ओलीले घर घरमा चाहिँ ग्यासको पाइप ल्याउँछु भने त ल्याइदियो।
तिनीहरूले गरेनन् भनेर त अहिले कहाँ कहाँ यिनीहरू। तपाईँहरूले हराउनु भयो,
कसरी हामीले हरायो त?
तपाईँहरूले हराएको होइन, हराएको नहराएको भए त 6 महिनामा उहाँले घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुहुन्थ्यो।
होइन, सुन्नु सुन्नु, यो ऐन यता छ त, सुन्नुहोस् न, योभन्दा अगाडि सुन्नुहोस् है, मैले भनेको छु, योभन्दा अगाडि तपाईँको चाहिँ अगाडिको प्रधानमन्त्रीले नि बोलेकै हो, खै पुराको त भन्नु खोज्यो। अहिले नि बालेन सरकारले बोलेको छ होइन, बालेनको हुनेवाला सरकारले बोलेको छ, यो पुऱ्याउनुहोस् भन्नु मात्र खोज्यो। बाबुले नपुऱ्याउने हो कि? शङ्का छ नि त जनतालाई, यहाँ छैन।
त्यही भएर खबरदारी गर्नुभएको उसो भए खबरदारी गर्नुभयो कि विरोध गर्नुभएको?
अनि खबरदारी हो 100%। कसरी विरोध हो? विरोध गर्ने भए त त्यो बालेन सरकार यस्तो उस्तो भनिहाल्दैन नि। त्यो विरोध गर्ने दिन विरोध होइन न, मैले उहाँलाई खबरदारी गरेको, विरोध गर्ने दिन कुनै दिन आउला, काम गरेन भने, काम गऱ्यो भने त हामी किन विरोध गर्ने?
अहिलेसम्म बालेन सरकार बनेको छैन। अवश्य होइन, विरोध गर्नेलाई त ठुलो उनै चाहिँदैन, ठुलो निउ नै चाहिँदैन, अलिकति मात्रै खुट्टो खुस्क्यो भने तान्न थालिहाल्छन् होइन।
होइन होइन, त्यो होइन। अहिले पनि मैले भने हाम्रो पार्टीको एजेन्डा, उहाँहरूको चाहिँ एजेन्डा जुन बोल्नु भएको छ, यी कुराहरू पुरा हुनु भयो भने हामीले नि त्यही गर्नु खोजेका छौँ, उहाँले नि त्यही गर्नु खोज्दै हुनुहुन्छ भने
केही न केही त एजेन्डा नमिल्ला नि त पार्टीको, एउटै पार्टीका व्यक्तिहरूको त एजेन्डा मिल्दैन भनेदेखि।
त्यही त धेरै कुराहरू मिल्दैन। मैले भने धेरै कुराहरू मिल्दैन, केही कुराहरू आवाज उठायो भने त्यो विरुद्धमा हामी बोल्दै बोल्दैनौँ भने उहाँको विरुद्धमा किन बोल्ने? हामी बोल्दैनौँ। तर उहाँले जुन बोल्नुभएको कुरा चाहिँ पुऱ्याउनु पर्यो। जनतालाई आश्वासन दिएको कुरा चाहिँ उहाँलाई तपाईँको चाहिँ त्यसै भोट दिएको होइन नि त जनताले।
तर नि तपाईँ पनि पुरानो दलबाटै आएको हो होइन, धेरै तपाईँको राजनीतिक तपाईँको चाहिँ ज्ञानहरू छ, धेरै राजनीतिक तपाईँको परिपक्वता हुन्छ, धेरै राजनीतिकमा तपाईँ ऊ हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। अब हिजोदेखि तपाईँहरूको स्कुलिङ के छ भनेदेखि अलिकति यसले केही गरेन भने, चित्त बुझेन भनेदेखि विरोध गरिहाल्ने। अब काम गर्न त लाग्छ, समय त लाग्छ, अब 3 महिना होला, आधा वार्षिक होला, वार्षिक कार्यक्रम होला, योजना होला होइन, अथवा 2 वर्षको योजना होला, यस्तो गर्दै काम गर्दै लाने। तर गएको सरकार बनेको 2 दिन छैन विरोध गर्न सुरु गर्ने, किनकि तपाईँहरूलाई त्यही स्कुलिङबाट आउनुभएको छ, अहिले नयाँ पार्टीमा आउनुभएको छ, त्यो छुट्टै तपाईँहरूको त्यो स्कुलिङ त्यो भुल्नुभयो भने आफ्नो ठाउँमा छ
त्यो यस्तो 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 अथवा त्यो गलत हो। त्यो यस्तो छ क्या, तपाईँहरूले चाहिँ के छ भने यस्तो छ है, अब मिडियाकर्मीहरूले नि के बुझिदिनु पऱ्यो भने तपाईँको चाहिँ अब यहाँदेखि कोटेश्वर जान्छु अथवा तपाईँको चाहिँ मानौँ न यहाँदेखि म खोटाङ जान्छु भनेको छ, खोटाङ म 3 दिनमा पुग्छु भनेको छ होइन, तर 3 दिनसम्म हिँडेन भने त हामी विरोध गर्छौँ नि त।
होइन, तपाईँहरूले होइन। हो पुग्छ, हो अँ हो
त्यही कुरा हो क्या तपाईँको चाहिँ। मैले भन्नु खोजेँ हिँड्नु त पऱ्यो नि त, गर्नु त सुरु गर्नु पऱ्यो नि त, परेन?
पर्यो, अँ पर्यो,
अनि त्यो हुन्छ हिँड्दैन हिँड्ने अनि बसेर चाहिँ म गर्छु गर्छु भनेर हुन्छ। अहिले जनताले पनि त्यही गरेको हेर्नुहोस्, हिजोसम्म तपाईँको चाहिँ ठुला भनाउँदा पार्टीहरूलाई पनि त्यही भनेको होइन र, म गर्छु यो गर्छु त्यो गर्छु त्यो गर्छु भने, अनि यसपालि जनताले वागदिक भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई र तपाईँको चाहिँ हाम्रो संसदीय पार्टीलाई विश्वास माने अब यिनीहरूलाई दिनुपर्छ, यिनीहरूले गर्छ भनेर दिएको हो नि त।
अँ हो।
नत्र तपाईँको चाहिँ त्यही चाहिँ ठुलो भनाउँदा पार्टीहरूले अहिले पनि राज गर्थ्यो होला नि त, कति झुक्याउने हो।
तर
अब तपाईँको चाहिँ मैले त्यही भन्नु खोजेँ, हिजो तपाईँले त्यही कुरा गर्दै हुनुहुन्थ्यो, त हिजै त्यही पार्टीदेखि आज विरोध गर्ला, त्यो होइन। मैले त्यही भनेको छु, विरोध गर्नु मैले भने हिजो तपाईँ चाहिँ हिँड्छु हिँड्छु भने हिँड्दै हिँडेन कि अनि पो विरोध गरे त हजुर?
तर यहीँनिर अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले नै भन्नुभएको छ, त्यत्रो उहाँको 182 जना सांसदहरूलाई राखेर हामीलाई कुनै पनि गल्ती गर्ने छुट छैन, हामीले गल्ती गऱ्यौँ भनेदेखि हामीले घोषणापत्रमा के के बोलेका छौँ, करारपत्रमा के के भनेका छौँ, जनताहरूलाई के के बोलेर हामीले आएका छौँ, त्यो हामीले पुरा गरिएन भनेदेखि पुरानो पार्टीहरूलाई, पुरानो दलहरूलाई सकाउनको लागि 35-40 वर्ष लाग्यो, हामीलाई 36 महिना आएन, 36 दिनमै यिनीहरूले सकाउँछन् र त्यसलाई सम्झेर हामीले काम गर्छु भनिराख्नु भएको छ नि त उहाँले।
छैन हो त्यो 100%।
अनि नगर्नु होला भन्ने कसरी विश्वास गर्ने?
यस्तो छ क्या, मैले त्यही त भन्दैछु त, नगर्ला होइन। हिजोको त शङ्का छ के, जनतालाई शङ्का छ, जनतालाई शङ्का छ।
तपाईँहरू अहिले शङ्का गरिराख्नु भएको छ, त्यही शङ्खामा त त्यही शङ्खालाई टिकेर तपाईँहरू अझै
अब सुन्नु सुन्नु, मैले त्यही भने जनतालाई शङ्का छ, शङ्का दूर गरिदिनु होला होइन। अब पनि त्यो जनताले हिजो विश्वास गरेर तपाईँको भोट दिएछ, जनतालाई विश्वासघात नगर्नुहोस्, म यो भन्न चाहेको के। जनतालाई जे आश्वासन दिएर चाहिँ अहिले जितेर आउनु भएको छ नि, यो जनतालाई आश्वासन दिएको कुराहरू चाहिँ निराशमा परिणत नहोस्।
है। यो मैले त्यो भन्नु खोजेँ।
अब हर्क साम्पाङले पनि भन्नुभएको छ कुनै पनि विद्यार्थीमा अरू कुनै पनि स्कुलहरू कलेजहरूमा राजनीतिक हुनु हुँदैन र कुनै पनि पत्रकार, शिक्षक, कर्मचारीहरू कुनै पनि पार्टीको हुनु हुँदैन भन्नुभएको अवस्था छ।
एकदम
र बालेन शाहको अब अहिले सरकार बन्न लागिराखेको छ, उनीहरूको भित्र डिजाइन भइराखेको होला। लगभग 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँले चाहिँ जति पनि संवैधानिक नियुक्तिका जति पनि राजनीतिक नियुक्तिहरू हुन्थे हिजो राजदूतदेखि लिएर विभिन्न निकायमा यो विश्वविद्यालयदेखि लिएर हरेक ठाउँहरूमा राजनीतिक नियुक्तिहरू हुन्थ्यो, तीहरू लगभग झन्डै झन्डै 1200 हाराहारीमा सबैलाई लगभग नेपाली सिधा भाषामा भन्ने हो भनेदेखि तपाईँहरू छुट्टी गरेर बस्नुहोस्, होइन भनेदेखि मैले छुट्टी दिनु पर्ला भनिराख्नु भएको अवस्था छ। र जति पनि क्याम्पसहरूका जति पनि यो विद्यार्थी युनियनहरू, जति पनि सोभियोहरू थिए, जस्तै नेभी सङ्घहरू थिए, यिनीहरू सबै खारिज गर्ने भनिराख्नु भएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो गर्नै पर्छ। यो बिग्रेकै कारण यो हो नि।
त्यसमा तपाईँ पनि सहमत हुनुहुन्छ?
यसमा त हाम्रो सपोर्ट छ, सक्नै पर्छ नि। यही कारणले त देश बिग्रेको, भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। हिजो लडाइँ गर्नु त्यहीँबाट चाहिँ एउटा चाहिँ बिचरा पढ्नु गएको मान्छे राजनीतिकमा घुसेर होइन, हामीले त्यही सिकायो हिजो, त्यही पढ्यौँ, त्यही सिकेर आएर खोइ त जहिले पनि विरोध गर्नु बाहेक केही जानिएन होइन। हो, यही कारणले पनि तपाईँको चाहिँ के भएको हो त, तपाईँको शिक्षामा सुधार भएन होइन, देशमा विकास भएन होइन, त्यो कारणले नै हो। त्यो चाहिँ राम्रो जायज कुरा हो। राजनीतिक हुनु हुँदैन।
अब उसो भए त नि
कहाँ शिक्षामा राजनीतिक गरेर भयो त, स्वास्थ्यमा कहाँ राजनीति गरेर भयो त, कसैको लाइफमा कसैको जिन्दगीमा खेलबाड गरेर हुन्छ?
अब उसो भए त नि तपाईँहरूको एजेन्डा र रासोपा एजेन्डा ठ्याक्कै मिल्यो। अब रासोपालाई पनि अब केही सिटले दुई तिहाई पुगेको छैन, रासोपा मिलाइदिए भइहाल्यो नि त श्रम संस्कृति पार्टी।
है यस्तो छ के सर, मैले अहिले पनि भने एउटा
तपाईँ त फेरि पार्टीमा पार्टी मिलाउन तपाईँ त फेरि माहिर हुनुहुन्छ।
हाम्रो सपोर्ट होइन होइन, त्यो यस्तो हो, यस्तो हो, यो त्यो कुरा चाहिँ यस्तो हो क्या सर, मैले भने त त्यो कुराहरूमा हाम्रो सपोर्ट हुन्छ, हाम्रो पार्टीले सपोर्ट गर्छ, तर एकै ठाउँ मिलै भनेर मिल्दैन के।
तपाईँले मिलाइसक्नु, तपाईँलाई त मिलाएर आउनुभएको छ।
तोरी र अहिले चाहिँ सुन्नुहोस् न, तोरी र सुन्नु सुन्नु मेरो कुरा, तोरी र होइन तपाईँको चाहिँ कोदोको दाना त उस्तै देखिन्छ, तर एक ठाउँमा भने के हुन्छ, तेल पनि आउँदैन, पिठो पनि हुँदैन क्या।
पिठो पनि हुँदैन।
भन्नुको अर्थ कुनै त्यो उसको डिजाइन त मिल्यो नि त, त्यो
ए भनेपछि रासोपा र श्रम संस्कृति पार्टी तोरी र कोदो जतिकै फरक, त्यति फरक, आकाश पतालै
फरक छ नि त हजुर, फरक छ, आकाश फरक छ, तर हेर्दा त उस्तै देखिन्छ नि त होइन।
उस्तै देखियो।
हो, हाम्रो चाहिँ एजेन्डा पनि उस्तै छ र उहाँहरूको पनि एजेन्डा उस्तै छ, तर त्यहाँनिर उसको विशेषता चाहिँ फरक छ,
उनीहरूको पनि एजेन्डा एउटै छ। मतलब काम गर्ने तरिका, तौल तरिका फरक, यति फरक
फरक छ, फरक यति फरक छ। अब तपाईँको चाहिँ हिजो हेर्नुहोस् न, उहाँहरूले 5 स्टार होटलमा तपाईँको चाहिँ 2 दिने कार्यक्रम गर्नुभयो, उहाँले लगभग होइन 50-60 लाखको चाहिँ बिल उठाउनु भयो अरे।
होइन। मैले यहीँ राखेँ, उहाँले 5 स्टार होटलमा कार्यक्रम गर्नुभयो, तपाईँले किन टाउको दुखाइ?
हो हजुर, टाउ यस्तो चाहिँ फरक यही छ, उहाँले 5 स्टार होटलमा तपाईँको चाहिँ के गर्नुभयो त, कार्यक्रम गर्नुभयो होइन।
टाउको दुखाइ किन तपाईँलाई?
हामी चाहिँ जनताले हावाहुरीले उडाएको चाहिँ घर घरमा चाहिँ उहाँ चाहिँ जनताको दिन दुखीको घरमा, पीडितको घरमा गएर हामी श्रम गर्दैछौँ। फरक यो हो नि त।
अब त्यत्रो मैले यहीँ राखेँ। अब उहाँहरू सरकार चलाउनेमा जाँदै हुनुहुन्छ, ह्यान्डलिङ गर्दै हुनुहुन्छ, एउटा जहाज उडाउँदै हुनुहुन्छ, एउटा क्रु मेम्बर भएर जहाज उडाउँदै हुनुहुन्छ, भरे एउटा मिस्टेकले गर्दाखेरि जहाज दुर्घटना हुन्छ, त्यहाँ सयौँको त्यहाँनिर ज्यान जान सक्छ, हजारौँको ज्यान जान सक्छ होइन। त्यसलाई ट्रेनिङ दिनु परेन?
है यस्तो छ हौ, ट्रेनिङ दिँदाखेरि पनि तरिका होला नि त।
त्यहाँनिर हरेक कुरा त्यहाँनिर अब सयौँजनाको सङ्ख्या हुन्छ। भोलि गएर कुन पार्टीको सांसद हो, कुन पार्टीको सदस्य हो, त्यो पनि हुनसक्छ, परिचय गर्नु परेन?
अरे पार्टी कार्यालयमा सुन्नु सुन्नु, 5 स्टारमै सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, 5 स्टारमै गएर चाहिँ तपाईँको चाहिँ दिनुपर्छ र ट्रेनिङ पार्टी कार्यालयमा होला नि त।
मैले यहीँ राखेँ तपाईँ,
त्यस्तो त कुनै पनि चाहिँ तपाईँको चाहिँ हजुर,
मैले यहीँ राखेँ तपाईँले। त्यही भन्दै गर्दाखेरि मैले तपाईँलाई के जोडेँ भनेदेखि अब 5 स्टार होटलमा किन दिएको यो पनि हुनसक्छ, सुरक्षाको कारण हुनसक्छ, त्यहाँनिर भावी प्रधानमन्त्रीहरू छन्, त्यहाँनिर गृहमन्त्रीहरू छन्, त्यहाँनिर अब सयौँको सङ्ख्यामा त गाडीहरू आउँछ, पार्किङको असुविधा हुनसक्छ, त्यहाँनिर उहाँहरूको असुविधा हुनसक्छ, 150-200 जनालाई 200 जनालाई खाना बस्नको तयार हुनु पर्यो नि त।
ए हजुर, ए हजुर, जनता त्यो होइन, त्यो होइन, त्यो त्यसो भए तपाईँको चाहिँ सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, त्यो उहाँहरू के अरे अहिले चुनाव जित्ने बित्तिकै, अहिले जित्ने बित्तिकै उहाँलाई असुरक्षित हुन्छ भने जनताले के आवाज लिन्छ त? खुल्ला हिँड्नु पऱ्यो नि त, हर्क साम्पाङ जस्तो, आरएन राई जस्तो खुल्ला हिँड्नु परेन, ध्रुव राई जस्तो खुल्ला हिँड्नु परेन, संसदीय पार्टीले जितेको सांसदहरू जस्तो खुल्ला हिँड्नु परेन। खोइ उसलाई सुरक्षा पनि चाहिँदैन, जनताले नै सुरक्षा दिन्छ, दिएको छैन। अहिले हेर्नुहोस्, ध्रुव राई भरतपुरको साल्पा सिलिङचुङ गाउँपालिकामा उडाएको ठाउँमा पुग्नु भएको छ, उहाँ पीडितको घर घरमा पुग्नु भएको छ।
त्यसै गरी तपाईँको चाहिँ रासपाको सब चाहिँ अहिले भनौँ न सभासदहरूको चाहिँ गाउँमा उडाएको छैन होला त, एक ठाउँ पुग्नु भएको छ? पुग्नु भएको छ?
पुग्नुभयो होला नि तपाईँ यहाँ काठमाडौँ बसेर के देख्नु भएको छ?
कसरी पुग्नु भयो त? हिजोसम्म ट्रेनिङ, अस्तिसम्म ट्रेनिङ छ अनि पुग्नुभयो। अनि तपाईँको चाहिँ अर्को कुरा, आशिका तामाङले हिजो तपाईँको चाहिँ बिचरा त्यो नानी पढाउनुको निमित्त होइन एउटा सडकमा तपाईँको चाहिँ जम्मा तपाईँको चाहिँ 30 रुपियाँमा पानी, 25 रुपियाँको पानी 5 रुपियाँ नाफा खाएर बेच्दै गर्दा विरोध गर्ने होइन। आशिका तामाङज्यू अहिले तपाईँको चाहिँ के बन्नु भएको छ? सांसद बन्नु भएको छ। हो। अब तपाईँको चाहिँ उहाँले चाहिँ 250 रुपियाँ, 25 रुपियाँको पानीलाई 250 रुपियाँ तिरेर त्यो होटेलमा तिर्नु भएको छ। यो कुरा उहाँले बोल्ने नबोल्ने? अनि त्यो दिन दुखीलाई चाहिँ जहिले हप्काइराख्ने होइन। बालेन सरकारले पनि त तपाईँको चाहिँ काठमाडौँमा तपाईँको चाहिँ बिचरा ठेला गाडीमा मकै बेचेर बिचरा गुजारा चलाएकोहरूको हिजो त्यत्रो उठीबास लाउनु भयो, त्यो व्यवस्थापन कहाँ गरिदिनु भएको छ त? व्यवस्थापन कहीँ गरिदिनु भयो?
रोड व्यवस्थापन भयो नि त। हिजो तपाईँ फुटपाथमा हिजो तपाईँ खुट्टा टेकेर हिँड्न सक्ने अवस्था थिएन, आज कति मजाले हिँड्न सक्नुहुन्छ ल हेर्नु त तपाईँ।
कहाँ रोड भएर ए सर रोड सुन्नुहोस् न, सुन्नुहोस्, त्यो होइन हो सर, त्यो दिन दुखी चाहिँ कहाँको त? कहाँ व्यवस्थापन भयो त? यदि त बाध्यता हो क्या त्यो तपाईँको चाहिँ मकै बेच्नु होइन, तपाईँको चाहिँ एउटा ठेला गाडीमा एउटा फलफुल बेच्नु बाध्यता हो। यदि तपाईँको चाहिँ त्यो श्रमलाई सम्मान हुने भएको भए ठेलामा बेच्दैन थियो, त्यो दिँदैन कि हिजोको जस्तै तपाईँको चाहिँ लट्ठी हान्दै अब खेद्ने हो। यो कुराहरूमा चाहिँ तपाईँले चाहिँ यो कुराहरू बोल्नु पर्यो।
अब त्यो तपाईँहरूले खबरदारी गर्नु पर्यो नि त।
त्यो हो, यी फरक छ। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ यति नै सर महानगरपालिका हो, तपाईँको चाहिँ धरानको उपनगरमा नगरपालिका हो, उहाँ पनि त छ नि, छैन? तपाईँको चाहिँ यति बजीदेखि यति बजी बेचे भनेर तपाईँको चाहिँ हर्क साम्पाङले मेयर हुँदाखेरि पूर्व मेयरले चाहिँ मिलाएर राख्नु भएको थियो त, सक्ने त्यो गर्नु व्यवस्थापन गर्न सक्ने रहेछ नि त। भानुचोकमै अहिले तपाईँको चाहिँ बेलुका 5 बजीदेखि 7 बजीसम्म बेच भनेर अहिले भानुचोकमै बेच्छ। त्यो व्यवस्थापन तपाईँको चाहिँ यहाँ गरिदिनु सक्यो बालेन सरकारले?
अब गर्नु होला नि त।
कसरी गरौँ? हिजो यस्तो अब गर्नु पर्यो, सक्नु होला होइन, गर्नु पर्यो।
अब हो तै नीति निर्माण गर्नको लागिलाई
हिजो तपाईँ 18,000 तपाईँ सुकुम्बासी, झापामा 18,000 सुकुम्बासीको भोट लिएर आउनु भएको छ उहाँले, म तपाईँहरूलाई घर घर बनाइदिन्छु, यो जग्गा पास गरिदिन्छु भनेर हो। यी कुराहरू छ नि, यी कुरा पुरा गर्न सकेन भने बालेन सरकार
उहाँले भन्नुभएको छ दिन्छौँ हामी सुकुम्बासीलाई, तपाईँहरूलाई हामी धनी पूर्जा दिन्छौँ, तर हामी हेरेर 3 पुस्तासम्म जग्गा जमिन हुनु भएन, यहाँ नभए पनि अर्को ठाउँमा त होला नि त, त्यहाँ गएर बस्न सकिएला नि त, त्यहाँ पनि छैन भनेदेखि हामी दिन्छौँ भन्नुभएको छ नि त।
खोइ त अनि काठमाडौँमा चाहिँ सबै भत्काइदियो त बिचरा, सबै भत्काइदिनु भयो त।
काठमाडौँमा त यहाँ त तपाईँको चाहिँ शहरी विकासको मापदण्ड अनुसार त उहाँले उठाउन खोजेको हो।
यस्तो कुरा छ क्या सर, यी कुराहरू चाहिँ गलत कुराहरू पनि छ है।
उसो भएदेखि जहाँ खाली हुन्छ त्यहाँ गएर घर बनाएर बसिहाल्ने।
बालेन शाहले गलत, सुन्नु सर, सुन्नु, अब यो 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 घर मानु, यो तपाईँको चाहिँ हिजो 37 सालमा नापी भएको इतिहासहरू पाउँछौँ हामी, सडक 37 सालतिर नापी भएको छ। अब तपाईँको हिजैदेखि बनाउनु नदिनु पर्थ्यो के? यो घर बनाएर 20 जनाले बेचिसकेपछि लास्ट पीडित चाहिँ त्यो घर धनी भयो नि त। अब मजदुर खायो भन्दैमा ड्याङ किडाङ भत्का बिचरा त्यत्रो त त्यो बिचरा हिजो दुःख गरेर लिएर कमाएको पैसाले त्यो घर बनाएको मान्छेहरूको अवस्था के भयो होला? मजदत 1 रुपियाँ दिनुभयो, हिजै खाएको छस् भन्नु। 37 सालमा चाहिँ मजदत खाएको मान्छेले यहाँ त काठमाडौँ यो सहर हो, किनबेच त धेरै हुन्छ होइन, जग्गा त भूमाफियाहरू धेरै छन्, हो कि होइन?
धेरै छन्।
अब यो कारणले सुरुमा चाहिँ तपाईँको चाहिँ यी कुराहरू चाहिँ पहिलेदेखि नै कोट्याउँदै ल्याउनु पर्छ, अनि मात्र समस्याको समाधान हुन्छ, हुन्थ्यो। तर उहाँले चाहिँ अब हेर्नु भएको होला त, तपाईँहरू पनि गएर खिच्नुभयो होला त होइन? तपाईँको चाहिँ के भनेको छ भने तपाईँको चाहिँ यो घरको नक्सा तँसँग हुन्छ कि मसँग हुन्छ भन्ने पनि सुनेको होला त होइन?
त्यो त घर धनीले पनि राख्नु पर्यो होला नि त नक्सा, परेन त?
अब यस्तो सरकार सुन, ए हजुर तपाईँको चाहिँ घर धनीले आएको छ, गोरा ड्याङ ड्याङ भत्काउने बित्तिकै निकाले फुत्ता लिएर दिने हो र? होला नि त, उसको नि समस्या होला, कहीँ राखेको होला, राख्नु नदिइसकेपछि यी कुराहरू छन्, यी कुराहरू समस्या धेरै छन्। अहिले मेयर हुनु र प्रधानमन्त्री हुनुमा डिफेन्स फरक छ। अब हिजोको जुन धाक धम्की अनुसारको चाहिँ मेयर हुँदै गर्दाखेरिको यी दुःख पीडाहरू होइन, तपाईँको चाहिँ यदि उहाँले यहीँको जनतालाई बुझाइदिएको भए उहाँ तपाईँको झापा गएर चुनाव लड्नु पर्दैन थियो, पहिलो कुरा होइन। यहाँ लडेको भए उहाँ यहीँ हार्नुहुन्थ्यो, त्यो त 100% गएको।
ए यहाँ हार्छु भनेर त उसो भएदेखि बालेन शाह उता गएको त्यस्तो ठाउँमा त्यो होइन, बालेन शाहले यो भन्छन् सबैले यो भनेका छन्, जुझ्नुपर्छ भनेदेखि बाघसँग बाघै जुझ्छ, बाघ कहिले पनि स्यालसँग जुझ्दैन, उहाँ गएको भनिराख्नु भएको छ।
अब के तपाईँको चाहिँ हर्क साम्पाङ जस्तै त्यो होइन, त्यो होइन, त्यो त भन्ने कुरा हो नि हो सर, त्यो भन्ने कुरा हो के।
बालेन शाह झापा क्षेत्र नम्बर 5,
यो काठमाडौँमा चुनाव लडेको भए नि, काठमाडौँमा चुनाव लडेको भए हिजो जो जो घर भत्काइदियो यी त यी मान्छेहरूले भोट दिने होइन त।
उसो भए त्यही पार्टीलाई चाहिँ किन दिए त भोट?
कुनलाई
जो बालेन शाह उठ्दै हुनुहुन्छ त्यही पार्टीलाई चाहिँ किन दिए त?
होइन, बालेन सुन्नुहोस् न, बालेन उठेको भए दिन्न थियो। मैले यही भने त पार्टीको त तपाईँको त मैले पार्टीको कुरै गरेकै छैन नि, तपाईँको त अहिले बालेनको कुरा गर्दैछु।
त्यही पार्टीलाई दिएर त अब प्रधानमन्त्री बन्दै हुन्छ।
त्यो होइन, व्यक्तिले पनि हेरेको हो नि त सर।
त्यही पार्टी व्यक्ति त यहाँ त के व्यक्तिको कुरा गर्ने हो भनेदेखि त कुन पार्टीबाट, यहाँ सुन्नुहोस् है, कुन पार्टीबाट कुन उठेको छ थाहै छैन, रासोपाबाट कुन क्यान्डिडेट उठेको छ, मेरो क्षेत्रमा कुन क्यान्डिडेट उठेको छ, कुन प्रतिनिधि उठेको छ त्यही थाहा छैन।
ओ अब तपाईँ चाहिँ मैले त्यो हो,
बालेन्द्र रविलाई भनेर भोट ड्याङ्किड्याङ आएको छ, भोट केमा घन्टीमा, भोट केमा बालेनलाई, भोट कसलाई रविलाई भनेर आएको छ यहाँ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो एउटा कुरा के भने तपाईँको चाहिँ यो ठाउँमा मान्छे हेरेर जस्तै तपाईँ बालेनलाई भोट दिएर तपाईँको चाहिँ यहाँ जिताउँदै जिताउँदैन थियो। पहिलो कुरा मेरो कुरा सुन्नुहोस् है, सुन्नुभएको होला अनि अर्को ठाउँमा जानुभयो, सुन्नुहोस् न, सुन्नु, होइन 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 सर।
अब अर्कै ठाउँमा गएर जितेर आइसकेपछि त तपाईँहरूले भन्ने नै त्यही हो नि, तपाईँ विपक्षी दलले भन्ने नै यही हो नि त।
अनि त्यसो भए हर्क साम्पाङ चाहिँ ती लडेर ती किन जिते त? काम गरेको थियो र जित्यो नि त। यदि काम गरेको थिएन, काम नगरेको भए
भोलि गएर फाल्टो ठाउँ गएको भएदेखि त हर्क साम्पाङले त्यही भन्थ्यो होला, तपाईँले जस्तै भन्थ्यो होला, यहाँनिर जितेको भएदेखि भोटै दिन्थेन भन्थ्यो होला।
होइन होइन, किनभने काम हो। अब यसरी जस्तै तपाईँ चाहिँ काम नगरेको भए चाहिँ भाग्ने हो के, काम गरेपछि जनताले त्यसै दिइहाल्छ नि यार।
बालेन शाहले कत्रो काम गरेको देख्नु भएको छैन काठमाडौँमा, हाई हाई भएको छ।
त्यो खोइ हामीले त तपाईँको चाहिँ अहिले पनि भन्छ, तपाईँको चाहिँ जम्मा 33% पनि चाहिँ बजेट चलाउन सकेन भन्छ बालेन सरकारले। बालेन त्यतिखेरको चाहिँ यहाँ स्थानीय चाहिँ सरकार नै हो होइन भनिराखेको छ, तपाईँहरूले नि खिचिराख्नु भएको छ होइन। तपाईँहरूकै पनि चाहिँ सञ्चार माध्यम, तपाईँहरूकै चाहिँ विभिन्न चाहिँ मिडिया मार्फत आइरहेको हामी देख्छौँ, सुन्छौँ कि यो चाहिँ होइन भएन।
भनेपछि तपाईँ बालेन विरोधी,
बारे मैले त भने त बालेन विरोधी होइन, उहाँले गरेको उहाँको कामको विरोधी हो है।
यत्रो विरोध गरिराख्नु भएको छ फेरि होइन भन्नुहुन्छ।
फेरि नचाहिँदो कामको विरोधी, मैले चाहिँदो काममा चाहिँ तपाईँको चाहिँ मैले विरोध गर्ने, म जहिले पनि पोजिटिभ मान्छे हो, जसले राम्रो काम गर्छ त्यसलाई मैले सहयोग गर्छु। जुन काम चाहिँ तपाईँ नराम्रो गर्छ, मैले दिनदुखीको विषयमा बोलेको हो नि त होइन, मकै पोल्नेको एउटा पीडा बोलेको। तपाईँको चाहिँ एउटा ठेला गाडीमा बिचरा मकै पोल्दै गर्दा मेरो तपाईँको चाहिँ यो हात भाँचेको छ, विदेशीले किनिदिएको, म आजदेखि आउँदिनँ, यो ठाउँमा आउँदिनँ भन्दै रुँदै गर्दाखेरि पनि बिचरा त्यो एउटा चाहिँ तपाईँको चाहिँ रिक्सा ठेला गाडी चलाउने एउटा बहिनीलाई, एउटा तामाङ बहिनीको हुनुहुन्छ होइन, उहाँको नानी पढाउनुको निम्ति यसो गर्दैछु नलगिदिनु प्लिज भन्दा हालेर लगिदिएँ, कति रुयो त्यो बिचरा। उहाँ तपाईँको त्यो ठाउँमा पुगेको छन्। त्यतिखेर तपाईँको चाहिँ मानवता भन्ने चिज थिएन। नो लो आजदेखि नआइज, लो अब त हामी तैँले खबरदारी नि आइज भने चाहिँ हामी यो गर्छौँ भन्दै भए बिचरा त्यो के हुन्थ्यो। हर्क साम्पाङले एउटा धरानको मेयरले 50,000 रुपियाँ बिचरा लो ठेला गाडी किन भनेर पैसा पठाइदिएको छ, सहयोग गरेको छ होइन। अब यस्तो नहोस् भन्नु खोजे मात्र मैले, दिन दुखीको बोलिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो होइन। हो यस्तो कुराहरू बोलेको होइन। जहिले हामी गरिब चाहिँ गरिब नै भइराख्ने अनि धनी चाहिँ धनी नै भइराख्ने, जहिले पेलान्ची घोलान्ची खाइराख्ने, यस्ता प्रविधिहरू चाहिँ बालेन सरकारले हटाउनुपर्छ,
अन्त्य हुनुपर्छ।
यो कुरा हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँहरूले यसरी बोलाएर हाम्रो केही कुराहरू राख्नु दिनुभएकोमा। र तपाईँ चाहिँ सम्पूर्ण फेरि म यही मिडिया मार्फत पनि के भन्न चाहन्छु भने अब हामीले हाम्रो फेसबुकबाट त सबैलाई धन्यवाद दिएकै छौँ, विशेष गरी तपाईँ खोटाङ्गे जनताहरूलाई चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण खोटाङ्गे हामीलाई जति सहयोग गर्नुभएको छ हिजो चुनावमा, यही तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद। यो खोटाङ जिल्लाले, खोटाङ जिल्लाको जनताले जितेको हो, यो संस्कृति पार्टीले जितेको भन्दै जय माटो जय देश, धन्यवाद।